Hello, welcome to. ल हेर्नु साथीहरू, खेत रोपाइको अन्तिम दिन यस्तो हिलो खेलेर यस्तो नाचेछन्। ल हेर्नु सबैले, आज रोपाइको लास्ट दिन हो, त्यही भएर पनि यस्तो हिलो खेलेछन् साथीहरू। सम्दिनेलाई सम्दिन्छु है, मान्दिनेलाई मान्दिन्छु। मेरो बुढाले धोका दिए भनी मा कसम कत्ता हानिदिन्छु, मैले कत्ता हानिदिन्छु। यो खेलकुदको कुन्नि के हो, यो बनाछन् कि र त्यत्तिकै बसेछ त्यो डङ्गैती। यस्तो त गरिब दुखीहरूलाई यस्तो बनाउनु भन्दा त घर बनाएर दिएको भए पनि कति आशिक दिन्थे होला के। केही नभएकाहरू
बेसारा मान्छेलाई,
बेसहारा मान्छेहरूलाई लिएर बरु एकान्त कोठा गराएर दिएको भए पनि कति आशिक दिन्थे होला, कति धर्म लाग्थ्यो होला।
बेघर भएका मान्छेहरूलाई
त्यस्तै हो कि सब थोक पैसा छ, सबै छ, पैसा छैन केही पनि छैन, खतम छ जिन्दगी भन्ने कुरा। त्यस्तै धेरै पैसा भएपछि यस्तो खोलाको किनारमा ल्याएर हाल्छन् कि मान्छेले, हो कि होइन? सरकार या सरकारले भन या केले, यो पैसा धेरै भएर के खोलाको किनार बनाउने। गरिब दुखीहरूलाई पनि हेर्नुपर्छ क्या, यस्तो बनाएर यत्रो घर बनाइदिएको भए त एकान्त कोठा केही नहुनेलाई, छोराछोरी नभएकोलाई, बेसहाराहरूलाई दिएको भए त बुढाबुढीलाई बिचरा कतिका घर नभएर, कतिका बस्ने खाने ठाउँ नभएर बात बाटे कति भौतारिएका छन्।
यस्तो एकान्त कोठा गर्दा भए बेसारालाई, बुढाबुढीलाई बाटोमा।
तर पनि यो दुनियाँ स्वार्थी छ के, स्वार्थी। साथीहरू के
हाई।
फुच्चे फाच्चे भुच्चे, यता भुच्चे भाच्चे चाउचाउ भुरे खाँदैछौँ।
फुच्चे फाच्चे फाच्चे फुच्चे पिठो खाने तात्या छ भन्छ त।
हेलो हजुर, कतातिर हो जाने? सबै जाम खेलकुद मैदानतिर साथीहरू। बिहान बेलुकाको वाकिङ, मर्निङ वाकिङ साथीहरू, हामी घुम्दैछौँ।
बुटवलको भैरवा।
कता जाने हो भनिदिनु साथीहरू। हामी सबै किन भनेपछि गर्मीको लहरो धेरै छ, त्यही भएर पनि हामी भने बिहान बेलुकी हिँड्ने दगुर्ने मर्निङ वाकिङ पनि हुन्छ भनेर साथीहरू हामी हिँड्दैछौँ। साना साना नानीहरू धेरै डुगुर्न त सकिन्न, सुस्त सुस्त हिँडे पनि स्या स्या गर्दै हिँड्दै यस्तै छ। सबैले भन्नुहुन्छ धेरै मोटो भएर स्या स्या गर्नुहुन्छ तपाईँ, अलि कम हुनु तौल। मेरो वेट त खासै छैन साथीहरू, म 65 केजी छु अहिले, 65 केजी भएछु के तिम्रो साथी होइन त्यति त। आज भोलि मेरो वेट अलिक घट्दै गर्छ, अनि त्यस भएर पनि म अझै पनि 50 केजी हुने प्रयास गर्दैछु साथीहरू।
पानी खाने यो पानी पानी यस्तो तपाईँहरू पानी खाने हो
के गर्नु, भातै खान्न भन्छु, भात फेरि खान मन लागिहाल्छ। रोटी खायो मलाई, रोटीले पुरै गर्मी भएर हुर्को छुटेर पेट पनि दुख्छ, अनि ग्यास्ट्रिकले गर्दा पनि मलाई त्यस्तो हुन्छ। रोटी खाएपछि अमिलो पानीहरू आउने, उल्टी हुने पुरै उ गर्छ। अनि त्यही भएर पनि मैले भात भने धेरै। हाम्रो नानीहरूले पनि पानी खाइसके, प्रतिशाला पनि धारामा आएर पानी खाँदैछौँ साथीहरू। भुन्ती ल पानी खाऊ। यता भने मान्छेहरू बस्ने रहेछ, अलकत्र बाटोमा पिच गरिदिनुहुन्छ, अलकत्र लगाउने, अनि त्यही भएर यता प्रतिशालामा बस्ने छन्। नानीले पानी खाँदैछिन् भुन्तेर। ल भयो। सानो बच्चीहरूले चाउचाउ खाएको, अनि पानी तिर्खा लागेर पनि हामी पानी खान्छौँ भनेर हामी प्रतिशालाको बाटो हिँड्दैछौँ। पानी पनि खाने हो।
त्यही भएर पानी सानी खान्छन् बच्चाहरूले। अनि पानी खुवाएर हामी घरतिर जाने बाटोतिर लाग्छौँ। हेर्नु साथीहरू, हामी अब के गर्नु, बच्चा बच्ची बोकेर हिँडेपछि पानी खोज्छन्, खाना खोज्छन्, सबै चाहिन्छ। पानी नल्याएर आएको भन्छन् हेर्नुहोस् बच्चेहरूले। त्यही भएर पनि हामी पानी खान जाँदैछौँ पतिछलामा। के गर्नु साथीहरू, आजभोलि त्यस्तै हो। खेतातिर कहिले धान रोप्ने, कहिले भत्त, कहिले मास रोप्ने सुरु भइरह। हामी पनि रोप्दैछौँ साथीहरू। के गर्नु, बिहान 6 बजे त घाम चर्किहाल्छ। अनि हामी पनि भत्त सत्त रोप्दैछौँ। अब रोपेर जाने हो। के गर्नु, सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकठाक छौँ। अनि आजभोलि त घाम पनि लागिरह, पानी बिरो भइरह, आकाशबाट पानी पनि परेको छैन। गर्मी भने लास्टै गर्मी बढेको छ। हामी एकछिन चाहिँ बिहान शीतलमा काम गरौँ भनेर पनि आएको साथीहरू। के गर्नु, यस्तै छ। सबको खेतमा रोप्छन्, अनि खाली किन राख्नु भनेर हामी पनि रोप्यो हो। अनि दुईटी आएर मेरो साथी र म आएर रोप्दैछौँ। अनि आज शनिबार पनि हो, बच्चाहरूको छुट्टी छ। बच्चाहरू सुताएर अनि आयो, अनि आएर रोप्दैछौँ। अब बच्चाहरू उठ्ने बेला नास्ता सास्ता खाने, खाना पकाउने बेला अब जाँदैछौँ हामी। अब जाने हो। अब अलिकति छ, धेरै छैन, थोर थोरै छ, रोपेर जान्छौँ। त्यही हो। अलि मेरो ठुलो बाबुलाई खासै सन्चो पनि थिएन, हल्का ज्वरो आहा, अनि त्यही भएर पनि बाबुहरू सुतेको बेला छोडेर आयो। अब एकछिन पछाडि जाने हो हामी। अब के गर्ने साथी?